सन् 1949 अगस्त 29 को बिहानी समय जब सम्पूर्ण कजाकिस्तान सुतिरहेको थियो, तब उनीहरूको देशको सेमिपलाटिन्स्क सहरमा धेरै ठूलो परीक्षण हुन लागेको थियो। त्यो परीक्षणको नाम जोएवान थियो। यता अमेरिकाले कजाकिस्तानमा केही ठूलो घटना भएको छ भन्ने जानकारी पाइसकेको थियो। त्यसको केही हप्तापछि अमेरिकाको एउटा जहाज त्यो साइटमा गयो जसले आणविक विस्फोटबाट उत्पन्न हुने रेडियोएक्टिभ भग्नावशेष सङ्कलन गर्यो। त्यो खबर सुनेपछि व्हाइट हाउसमा सन्नाटा छायो। राष्ट्रपति ह्यारी एस ट्रुम्यानलाई त्यो खबर पत्याउन मुस्किल परिरहेको थियो, किनकि सोभियत सङ्घले यति छिट्टै आणविक हतियार बनाउला भन्ने उनले कल्पना समेत गरेका थिएनन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी सोभियत सङ्घले अमेरिकाको म्यानह्याटन परियोजनाबाट आणविक बम बनाउने प्रविधि कसरी चोर्यो अनि त्यसमा कसले कसरी सहयोग गरेका थिए भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। कथाको सुरुवात हुन्छ सन् 1930बाट। रुसमा कम्युनिस्ट शासन आएपछि धेरै देशहरूमा युवा कम्युनिस्ट सङ्गठन सुरु भएका थिए। अमेरिकामा यो सङ्गठनको नाम युथ कम्युनिस्ट लिग थियो। महामन्दीको समयमा धेरै मानिसहरू यो सङ्गठनमा सामेल भएका थिए। तीमध्ये एक जुलियस रोजेनबर्ग थिए र उनी यहुदी थिए। उनको परिवार रुसबाट पलायन भएर अमेरिका आएको थियो। युथ कम्युनिस्ट लिगमा काम गर्दा गर्दै जुलियसको भेट एकजना युवतीसँग भयो जसको नाम एथेल थियो। उनी पनि यहुदी नै थिइन्। यसबीचमा दुवै प्रेममा परे र चाँडै विवाह पनि भयो। विवाहपछि जुलियस सेनामा भर्ना भए र इन्जिनियरिङ विभागमा काम गर्न थाले। त्यति बेलासम्म दोस्रो विश्वयुद्ध सुरु भइसकेको थियो। युद्धको समयमा अमेरिका र रुस आपसमा सहयोगी थिए, तर अमेरिकाले एउटा यस्तो गोप्य हतियार बनाउँदै थियो जसको निर्माणले त्यो देश महाशक्ति बन्ने निश्चित थियो। सन् 1942मा अमेरिकामा म्यानह्याटन परियोजनामा पहिलो पटक एटम बम निर्माण हुँदै थियो। यता दोस्रो विश्वयुद्धमा एक्सिस पावरको विरुद्धमा एकसाथ लडेको रुस पनि शक्तिशाली हतियार बनाउने प्रयास गरिरहेको थियो, तर ऊ सफल हुन सकिरहेको थिएन। रुसलाई त्यतिबेलै अमेरिका कुनै विशेष परियोजनामा छ भन्ने शङ्का पहिल्यै थियो। त्यसपछि अब रुसले अमेरिकाको जासुसी गर्ने निर्णय गर्यो। यो सम्पूर्ण योजना जोसेफ स्टालिनले नै बनाएका थिए। म्यानह्याटन परियोजना सुरु हुनु अघि नै स्टालिनले अमेरिकाको नियत थाहा पाइसकेका थिए। यो सब स्टालिनको सोभियत सेक्युरिटी सर्भिसका कारणले सम्भव भएको थियो। तर यता जर्मन र जापानी गुप्तचर भने अमेरिकाको जासुसी गर्न असफल भएका थिए। यो सबै स्टालिनले क्याम्ब्रिज फाइभका सदस्यहरूका कारण थाहा पाएका थिए। क्याम्ब्रिज फाइभ ब्रिटेनका जासुसहरूको समूह थियो जसले दोस्रो विश्वयुद्ध र शीतयुद्धको समयमा सोभियत सङ्घलाई गोप्य सूचना उपलब्ध गराउने काम गर्दथ्यो र यो समूह सन् 1930देखि सन् 1950को दशकसम्म सक्रिय थियो। वास्तवमा स्टालिन पश्चिमा शक्तिभन्दा पहिले नै परमाणु हतियार बनाउन चाहन्थे, तर उनी सफल हुन सकिरहेका थिएनन्। तसर्थ स्टालिनले आणविक हतियार बनाउन एउटा जासुसी नेटवर्क बनाए। यो सबै अमेरिकाको कम्युनिस्ट पार्टीको सहयोगमा सम्भव भएको थियो, जसमा निकै शिक्षित कम्युनिस्ट सदस्यहरू थिए र उनीहरू युद्धको समयमा प्राय संवेदनशील उद्योगहरूमा काम गर्दथे। उनीहरू गोप्य सूचना सोभियत सङ्घलाई दिने गर्दथे। त्यसपछि सोभियत सङ्घले यो परियोजनालाई आफ्नो उच्च प्राथमिकतामा राख्यो। यो परियोजनाको कोड नाम इन्रोर्मस राखिएको थियो, जसको अर्थ अति ठूलो वा असाधारण भन्ने हुन्थ्यो। त्यसपछि सोभियत सङ्घका जासुस म्यानह्याटन परियोजनाभित्र अमेरिकी परमाणु अनुसन्धानका सूचना खोज्न थाले। तर यो काम स्टालिनले सोचे जति सजिलो थिएन। उनले सजिलै सफलता हात पार्न सकेनन्। एफबीआईले सोभियत सङ्घका प्रारम्भिक प्रयास थाहा पायो र विफल पार्यो। सन् 1943 फेब्रुअरीमा एफबीआईले अमेरिकी भौतिकशास्त्रीसँग सम्पर्क गर्ने सोभियत सङ्घको प्रयासका बारेमा थाहा पायो। त्यसपछि यी वैज्ञानिकहरूलाई क्यालिफोर्निया विश्वविद्यालयको वर्कले रेड ल्याबमा निगरानीमा राख्न थालियो। उनीहरूलाई अनुसन्धानका संवेदनशील क्षेत्रहरूबाट पनि टाढा राख्न थालियो। यी सबै समस्याबाट निराश भएर सोभियत सङ्घले आफ्नो अभियानमा ठूलो परिवर्तन गर्यो। त्यतिबेला सोभियत सङ्घको एउटा आन्तरिक मन्त्रालय थियो जसलाई एनकेभिडी भनिन्थ्यो। यो मन्त्रालयले जासुसीका सबै काम सम्हाल्ने गर्दथ्यो।
साइमन सिमियोनोभ जासुसहरूका नेता थिए र उनले कम्युनिस्ट पार्टी अफ अमेरिकामा आफू जस्तै धेरै मानिसहरूलाई सामेल गराएका थिए जो उनको विचारधारासँग सहमत थिए। सन् 1942मा एकजना यस्तै एक व्यक्तिले साइमनलाई जुलियस रोजनबर्गसँग परिचय गराए। त्यतिबेला जुलियस पनि अमेरिकामा भइरहेका कम्युनिस्ट र्यालीहरूमा सहभागी हुन्थे। उनको साम्यवादतर्फ धेरै झुकाव थियो। बिस्तारै साइमन र जुलियस बीच धेरै राम्रो सम्बन्ध भयो, किनकि उनीहरूको विचारधारा मिल्दोजुल्दो थियो। त्यसको केही समयपछि जुलियस साइमनका लागि काम गर्न तयार भए। केही दिनपछि नै जुलियस आफ्नो काममा लागे र सबैभन्दा पहिले अमेरिकी हतियारसँग सम्बन्धित जानकारी सोभियत सङ्घलाई उपलब्ध गराए। त्यसमा अमेरिकाको फाइटर जेट लकहिड P-80 shooting स्टारका सबै गोप्य जानकारी सामेल थियो। बिस्तारै जुलियस सोभियत नेतासँगको सम्पर्कमा आउन थाले र उनको काम अमेरिकी कम्युनिस्ट र्यालीहरूमा चर्चित हुन थाल्यो। त्यसपछि साइमनले जुलियसलाई ठूलो पदमा नियुक्त गरे। त्यसपछि जुलियस जासुसीका लागि मानिसहरू भर्ती गर्न थाले र उनी अमेरिकामा रुसी जासुसीको सबैभन्दा ठूलो केन्द्र बन्न पुगे। उनले सबै जानकारी सङ्कलन गरेर अलेक्जेन्डर फेक्लिसोभलाई दिन्थे। फेक्लिसोभ रुसी कन्सुलेन्टका रूपमा अमेरिकामा थिए। जुलियसले दिएका सूचना उनी सिधै सोभियत वैज्ञानिकहरू समक्ष पुर्याउने गर्दथे। करिब एक वर्षसम्म यी दुई बीचको समन्वय यसरी नै चलिरह्यो। त्यसपछि यो खेलमा एथेल रोजेनबर्गको प्रवेश भयो। कुराकानीका क्रममा जुलियसले साइमनलाई आफ्नो परिवारका बारेमा बताए र अझ विशेष गरी आफ्नी पत्नीका बारेमा कुरा गरे। त्यही कुराकानीका क्रममा विषय उनका सालासम्म पुग्यो। डेभिड ग्रिनग्लास जुलियसकी पत्नी एलेथका भाइ थिए। उनी त्यतिबेला अमेरिकाको परमाणु परियोजनामा काम गरिरहेका थिए। यो सुन्ने बित्तिकै साइमन निकै खुसी भए। अब उनी कुनै न कुनै रूपमा डेभिडसम्म पुग्न चाहन्थे। त्यसपछि उनले जुलियसलाई आफ्नी पत्नी एथेलसँग कुरा गर्न लगाए। यता एथेलले पनि आफ्ना भाइ डेभिडलाई प्रोत्साहित गर्दै साइमनको योजनाका बारेमा बताइन्। अन्तत डेभिड पनि यो मिसनका लागि राजी भए। त्यसपछि डेभिडले जुलियसलाई युरेनियमसँग सम्बन्धित महत्त्वपूर्ण जानकारी दिए। यसरी अमेरिकी न्युक्लियर हतियारको जानकारी सहजै सोभियत सङ्घ पुगिरहेको थियो, तर अमेरिकी सरकार यसबारे पूर्णतया अनभिज्ञ थियो। सन् 1945मा अमेरिकाले जापानको हिरोसिमा र नागासाकीमा परमाणु बम खसालेर आफू यो युगमा संसारको सबैभन्दा ठूलो शक्ति भएको प्रमाणित गर्यो। तर केही वर्षपछि सन् 1949मा रुसले पनि आफ्नो पहिलो परमाणु बम परीक्षण गर्यो। अमेरिकी सरकारका लागि यो धेरै ठूलो झट्का थियो। एक दिन रुसले पनि परमाणु शक्ति हासिल गर्नेछ भन्ने अमेरिकाले अनुमान त गरेको थियो, तर यति छिट्टै गर्नेछ भन्ने कल्पनासम्म गरेको थिएन। त्यसपछि अमेरिकी गुप्तचर सर्कलमा अमेरिकी न्युक्लियर परियोजनामा सोभियत सङ्घका जासुस छन् भन्ने शङ्का भयो। त्यसपछि रोजेनबर्ग दम्पतिको उल्टो गन्ती सुरु भयो। सन् 1950 जनवरीमा क्लाउस फुचस नामक जर्मन वैज्ञानिक बेलायतमा पक्राउ परे। उनी ब्रिटेनका तर्फबाट म्यानह्याटन परियोजनामा सहभागी भएका थिए। उनले यो परियोजनासँग सम्बन्धित केही जानकारी सोभियत सङ्घलाई दिएको स्वीकार गरे। यसमा उनलाई ह्यारी गोल्ड नामक अमेरिकी नागरिकले सहयोग गरेको पनि उनले बताएका थिए। त्यसपछि अमेरिकी गुप्तचर निकायले तत्कालै गोल्डलाई अमेरिकामा गिरफ्तार गरेर सोधपुछ गर्यो। सोधपुछ यस्तो भयो कि त्यसका क्रममा उनले सम्पूर्ण कथा नै ओकले, जहाँ रुसी जासुसको सम्पूर्ण नेटवर्कको पर्दाफास भयो। त्यसपछि पुलिसले तत्काल डेभिड ग्रिनग्लासलाई गिरफ्तार गर्यो। डेभिडबाट उनकी दिदी एलेथ र भिनाजु जुलियस यो काममा संलग्न भएको प्रहरीले पत्ता लगायो। त्यसपछि सन् 1950 जुलाई 17मा प्रहरीले रोजेनबर्ग दम्पतिलाई पक्राउ गर्यो। सोधपुछका क्रममा डेभिड ग्रिनग्लासले आफ्नी दिदी एथेललाई फ्याटम्यानको स्केच दिएको बताएका थिए। फ्याटम्यान त्यो परमाणु बमको नाम थियो जुन अमेरिकाले नागासाकीमा खसालेको थियो। उनले सबै जानकारी आफ्नी दिदी एथेलले टाइप गरेर जुलियसलाई दिने गरेको पनि बताए। 6 महिनासम्म चलेको यो मुद्दापछि अदालतले रोजेनबर्ग दम्पतिलाई दोषी ठहर गर्दै मृत्युदण्डको सजाय सुनाएको थियो। सजाय डेभिड ग्रिनग्लासलाई पनि भयो, तर उनी मृत्युदण्डबाट भने बचे। तर यत्तिकैमा यो कथा समाप्त भएन। यो घटनाले अमेरिकामा दशकौंसम्म हंगामा मचायो। रोजेनबर्ग दम्पतिले कुनै हत्या गरेका थिएनन्। जासुसीको नाममा आम नागरिकलाई मृत्युदण्ड दिइएको जनताले पहिलो पटक सुन्दै थिए।
त्यसैले बिस्तारै रोजेनबर्ग दम्पतिले केही वर्गबाट सहानुभूति पाउन थालेका थिए। दुवै यहुदी थिए र त्यतिबेला नाजीहरूले यहुदीको नरसंहार गरेको केही वर्ष मात्रै बितेको थियो। यस मामिलामा अमेरिकी सरकार र अदालतमाथि एन्टिसेमिटिजमको आरोप लाग्यो, तर अमेरिकी सरकार र अदालत आफ्नो निर्णयबाट पछि हटेन। यो कठोर सजायको एउटा तार कोरियाली युद्धसँग पनि जोडिएको थियो। यदि जासुसले सोभियत सङ्घलाई आणविक जानकारी नदिएको भए कोरियाली युद्धमा उसले धेरै पहिले आत्मसमर्पण गर्ने थियो भन्ने तर्क अघि सारियो। जासुसको गद्दारीका कारण हजारौं अमेरिकी सैनिकको ज्यान गएको थियो। यिनै कारणले गर्दा रोजेनबर्ग दम्पतिलाई मृत्युदण्डकै लायक ठानियो र अन्त्यमा सन् 1953 जुलाई 19मा दुवैलाई मृत्युदण्ड दिइयो। त्यतिबेला धेरैजसो अमेरिकी राज्यहरूमा मृत्युदण्डका लागि इलेक्ट्रिक कुर्सीको प्रयोग गरिन्थ्यो। रोजेनबर्ग दम्पतिले 10 र 11 वर्षका दुई सन्तान छोडेर गएका थिए। देशद्रोहीका छोरा भन्दै उनीहरूलाई कसैले पनि अपनाउन मानेनन्। अन्त्यमा एकजना समाजसेवीले उनीहरूलाई सहयोग गरे। ठूलो भएपछि उनीहरूले आफ्ना आमाबाबु निर्दोष भएको बताइरहे। सन् 1990मा सोभियत सङ्घको पतनसँगै यो मुद्दाले नयाँ मोड लियो। सन् 1955मा अमेरिकी सरकारले केही जासुसी दस्तावेज सार्वजनिक गरेको थियो। ती दस्तावेज सोभियत सङ्घबाट सङ्कलन गरिएका थिए। त्यसबाट रोजेनबर्ग दम्पतिले जासुसी गरेको पुष्टि हुन्थ्यो। तर के उनीहरूको अपराध मृत्युदण्ड दिन लायक थियो भन्ने प्रश्न भने अझै जीवितै थियो। सन् 2001मा एथेलका भाइ डेभिडले यस विषयमा ठूलो खुलासा गरे। वास्तवमा डेभिड आफै जासुस थिए। डेभिडले यो घटनामा उनकी दिदीको संलग्नता नभएको बताए। टाइप गर्ने काम उनकै श्रीमतीले गर्थिन्, तर उनलाई बचाउन डेभिडले आफ्नै दिदीलाई फसाइदिए। यो खुलासापछि एथेल रोजेनबर्गलाई निर्दोष घोषित गर्ने माग फेरि उठ्यो। रोजेनबर्गका दुवै छोराहरूले वर्षौंदेखि आफ्ना आमा बाबुलाई निर्दोष साबित गर्ने प्रयास गरिरहे। यस विषयमा उनीहरूले राष्ट्रपति बाराक ओबामालाई पनि पत्र लेखे, तर पनि उनीहरूले आफ्ना आमाबाबु निर्दोष भएको साबित गर्न सकेनन्। तर उनीहरूको यो प्रयास अहिलेसम्म पनि जारी छ। रोजेनबर्ग दम्पति शीत युद्धको शिकार भए। तर यस विषयमा अचम्मको कुरा त के छ भने रुसले कहिल्यै अमेरिकाबाट परमाणु बमको जानकारी चोरी गरेको स्वीकार गरेन। उसले यो सधैँ आफ्नै उपलब्धि भएको बताइरह्यो। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।